अस्ट्रेलियन नेप्लिज मल्टिकल्चरल सेन्टरले नेपाली भाषा, संस्कृति र परम्पराको संरक्षणमा सक्रिय भूमिका निर्वाह गरिरहेको छ। मेलबर्नमा बसोबास गर्दै आएका नेपाली समुदायलाई एकताबद्ध गर्ने उद्देश्य समेत राखेर सेन्टरले भजन कीर्तनका माध्यमबाट संस्कृति र परम्परा जोगाउने प्रयत्न गरिरहेको छ। भजन कार्यक्रमहरूमा नेपाली बाजाको विशेष आकर्षण देख्न सकिन्छ। हार्मोनियम, मादल, तबला र झ्यालीको तालसँगै भक्तिमय भजन गुन्जिँदा वातावरण झन आध्यात्मिक बन्छ। यस्ता कार्यक्रममा सहभागी हुँदै युवा पुस्ताले बाजा बजाउन सिक्नुका साथै आफ्नो संस्कृतिसँग नजिकिने अवसर पाइरहेका छन्।
शिवजीको शिवजीको नाकको माला बाघको छाला चन्द्रमाको टिको। शिवजीको नाकको माला बाघको छाला चन्द्रमाको टिको। शिवजीको शिवजीको नाकको माला शिवजीको नाकको माला बाघको छाला चन्द्रमाको टिको। शिवजीको शिवजीको छाला चन्द्रमाको टिको। शिवजीको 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 नाकको माला बाघको छाला चन्द्रमाको टिको। हेर नाकको माला बाघको छाला चन्द्रमाको टिको। हेर नाकको माला बाघको नाच नाच्न पाइन नभन। राधिकालाई पठाइदेऊ गोठालो। आज मेरो कालो राधिकालाई पठाइदेऊ गोठालो। आज मेरो गाई हेर्ने पालो।
व्यस्त जीवनशैलीका बीच पनि यहाँका नेपालीहरू सप्ताहन्त तथा चाडपर्वको अवसरमा भेला भई भजन गाउने, पूजा गर्ने र आपसी सम्बन्ध बलियो बनाउने गर्दछन्। मेलबर्नमा बस्ने नेपालीहरूका लागि भजन केवल धार्मिक अभ्यास मात्र नभई आफ्नो पहिचान जोगाउने माध्यम पनि बनेको छ। विशेष गरी जेनजी युवाहरू पनि भजन कार्यक्रममा सक्रिय रूपमा सहभागी हुँदै आएका छन्। भजन मार्फत नेपाली संस्कृति नयाँ युवा पुस्तासम्म पुर्याउने, आपसी सम्बन्ध मजबुत बनाउने र विदेशमा पनि आफ्नोपनको अनुभूति गराउने काम भइरहेको अस्ट्रेलियन नेप्लिज मल्टिकल्चरल सेन्टरका अध्यक्ष तिलक पोखरेल बताउनुहुन्छ।
एएनएमसीले अस्ट्रेलियामा नेपालीहरूको कल्चर र हेरिटेज प्रमोसन र प्रिजर्भ गर्नको लागि धेरै काम गरेको छ। त्योमध्ये एउटा भजन आज भजन भइरहेको छ। हामीले एएनएमसीमा मल्टिपल भजन गर्छौँ। बुढा बुवा आमादेखि लिएर भर्खरका भाइ बहिनीहरू जेनजीका ग्रुपसम्मको पनि हाम्रो भजन भइरहेको हुन्छ। आजको भजन चाहिँ हाम्रो सेकेन्ड जेनेरेसन स्पेसली जेनजी भाइ बहिनीहरूले भजन गर्नुहुन्छ। यो चाहिँ प्रत्येक दोस्रो हप्ता हुन्छ।
भजनमा विशेष गरी युवा पुस्ताको सहभागिता देख्न सकिन्छ। विदेशमा बसेर पनि आफ्नै संस्कृति जोगाउने प्रयास भइरहेको छ। घर, परिवार र आफन्तबाट टाढा भए पनि नेपालीपनलाई जीवित राख्ने काम यस्ता कार्यक्रमहरूले गरिरहेका छन्। भजन मार्फत नेपाली संस्कृति नयाँ पुस्तासम्म पुर्याउने, आपसी सम्बन्ध मजबुत बनाउने र विदेशमा पनि आफ्नोपनको अनुभूति गराउने काम भइरहेको सहभागीहरू बताउँछन्।
मेलबर्नको एएनएमसी बिगर वेस्टमा चाहिँ मेलबर्न भजन भइरहेको छ र यसको टाइम रहेको छ 5 to 7 PM। र हामीले चाहिँ यस भजन गर्नुको कारण चाहिँ यस्तो हो कि हाम्रो यस सराउन्डिङमा भएको नेपालीहरूलाई आउनुहोस्, रमाइलो गर्नुहोस् र नेपालको भाइब्स हुन्छ नि, नेपाल मिस नहोस्, भजन गर्नुहोस्, भजन कीर्तनमा अगाडि बढ्नुहोस् भनेर चाहिँ हामीले एभ्री फोर्टनाइट सन्डे बेलुका 5 बजेदेखि 7 बजेसम्म चाहिँ एएनएमसीमा हामीले एभ्री फोर्टनाइट भजन गरिरहेका छौँ।
विगत 2 महिनादेखिबाट मेलबर्नमा रहेका नेपाली युवा भाइ बहिनीहरू लगायत आमा बुवाहरूलाई एकै ठाउँ ल्याउनलाई आफ्नो धर्म संस्कृति पहिचान हामी दोस्रो पुस्ताले अहिले भइरहेको भजनलाई कसरी संरक्षण गर्न सकिन्छ भनेर हामी युवाहरू मिलेर विदेशमा आए पनि आफ्नो देशको धर्म संस्कृति जोगाउनुपर्छ भन्ने हुटुटीको साथ सबै युवाहरूले हामीले अहिले नेपाली मन्दिर एएमसीमा यो मेलबर्न भजनको कार्यक्रम गरिरहेका छौँ।
कार्यक्रमले नयाँ पुस्तालाई आफ्नै समुदायसँग नजिक ल्याउँछ। उनीहरूले आफ्ना जस्ता अरू नेपाली साथीहरू भेट्ने, अनुभव साटासाट गर्ने र सांस्कृतिक सम्बन्ध बलियो बनाउने अवसर पाउँछन्।
यसरी भजन केवल धार्मिक क्रियाकलाप नभई नयाँ पुस्तामा नेपालीपन जोगाइराख्ने एक प्रभावकारी माध्यमका रूपमा स्थापित भएको छ। अष्ट्रेलियाको मेलबर्नबाट एलिजा लामिछानेको रिपोर्ट।